हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म आलु र गुन्द्रुकको रेसिपी लिएर आएको छु। आज चाहिँ तपाईहरुलाई म बनाएर देखाउनेवालामा छु। कुन रहेछ पुस गर्ने चाहिँ तेल तताइरहेको छु। तेल तातिसकेपछि चाहिँ जिरा मसलाहरू फुलाउने, त्यसपछि काटेर राखेको प्याजलाई हाल्छु। गुन्द्रुक र आलु पकाउनु एकदमै सजिलो छ, तपाईहरु पनि बनाएर खानुहोला। आज चाहिँ मलाई एकदमै खान मन लागेको भएर गाउँबाट आएको गुन्द्रुक बनाएर खानेवालामा छु। प्याज हालिसकेपछि प्याजलाई मजाले भुट्नु पर्दछ। यो चाहिँ पकाउने तरिका सबैको आफ्नो आफ्नो हुन्छ। प्याज हालिसकेपछि प्याज रातो भइसकिसकेपछि चाहिँ म टमाटर राख्छु। खुर्सानी, रातो टमाटर राख्दैछु। गुन्द्रुक र आलु एकदम मिठो हुन्छ, तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ। यो चाहिँ जाडोमा झन् एकदम धेरै बेस्ट मिठो हुन्छ। मेरो चाहिँ एकदमै फेभरेट हो। अब चाहिँ म चलाएर भुटेर बेसार राख्न गइरहेको छु। स्वाद अनुसार बेसार। अब यो रातो भइसकिसकेपछि चाहिँ म आलु राख्नेवालामा छु। अब चाहिँ म आलु राख्छु। हाम्रो यो रातो भइसकेको छ। गुन्द्रुक चाहिँ लास्टमा राख्छु म चाहिँ। यसलाई रस हालिसकिसकेपछि हेर्दै जानुहोला आजको मेरो रेसिपी। स्वाद अनुसार अब चाहिँ म नुन राख्न गइरहेको छु। त्यसपछि यो मसलाको धुलो, जिराको धुलो, धनियाँ पाउडरहरू स्वाद अनुसार राख्नेवालामा छु। बल्न लागेको भएर ग्यासको हिट लो मिडियममा गरेको छु मैले चाहिँ। अब म यसलाई भुटिसकेपछि रातो भइसकेको छ। ठिक्कले यसलाई पानी राख्दैछु। आलु रातो भइसकिसकेपछि सबै चलाएर रातो भइसकिसकेपछि हाम्रो चाहिँ यो रेडी भइसकेको छ उम्लेर। अब चाहिँ उम्लिसकिसकेपछि चाहिँ म गुन्द्रुक राख्नेवालामा छु। गुन्द्रुक चाहिँ उम्लिसकिसकेपछि चाहिँ मैले चाहिँ यसरी राख्छु। यसरी पकाउँदा पनि एकदम टेस्टी हुन्छ, एकदम मिठो हुन्छ। अब यो राखिसकिसकेपछि चाहिँ अब सर माथिबाट धनियाँ राखिदिनुपर्छ। एकदम मिठो भएको छ। हेर्नु साथीहरू, तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ।